तर हाम्रो साथ पाएन, कार्यकर्ताको साथ पाएन, पछिल्लो पुस्ताको साथ पाएन भने नेताले कसरी, नेतृत्वले कसरी पार्टी फुटाउन सक्छ? केपी ओली अब यो देशव्यापी दौडा गरेर 77 जिल्ला दौडा गरेर धुलोमा गएर पार्टी बनाउन सक्नुहुन्छ उहाँले? उहाँलाई त्यो उहाँको स्वास्थ्यले पनि साथ दिन्छ, त्यो आँट उहाँमा छ। कमरेड प्रचण्ड अब देश दौडा गरेर चाहिँ फेरि नयाँ पार्टीमा बनाउँछु भनेर उहाँ हिँड्ने त्यो आँट, त्यो हिम्मत उहाँमा छ। जनताले साथ दिन्छन्, अब कार्यकर्ताले साथ दिन्छन्। पार्टीमा चाहिँ कसैलाई जे जिम्मेवारी बढी दिने, उपरीमाथि थुपरी जिम्मेवारी दिने, कसैलाई चाहिँ अब सही ढङ्गले उसको चाहिँ क्षमता अनुसारको जिम्मेवारी नदिने।
नमस्कार, the Nepal top सोमा यहाँहरूलाई स्वागत छ। म इलिसा अर्याल। यति बेला हाम्रो स्टुडियोमा नेकपाका केन्द्रीय सदस्य त्यसैगरी प्रतिनिधि सभा सांसद गणेश कुमार पहाडी हुनुहुन्छ। नेकपाभित्रको विवाद उत्सर्गमा छ। अब नेकपाको आगामी भविष्य के हुन्छ भनेर आम जनमानसको चासोको विषय पनि बन्दै गइरहेको छ। नेकपा भित्रका दुई अध्यक्ष बीचको विवाद यति बेलामा सतहमा देखिरहेका बेलामा अब पार्टीको आगामी रणनीति के हुन्छ, पार्टीको एकता सम्भव छ कि छैन र मङ्सिर 13 गतेपछिको बैठकले चाहिँ पार्टीले कुन मोड लिन्छ, हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
नेकपाभित्र चाहिँ यति बेला विवाद उत्सर्गमा छ होइन। हामीले चाहिँ विभिन्न तहमा हामीले भन्दा पनि अब सबैजना राजनीतिक दल जो विश्लेषण हुनुहुन्छ उहाँले चाहिँ नेकपा फुट्छ भनेर चाहिँ विश्लेषणहरू गरिरहनु भएको छ र यस्तो अवस्थामा चाहिँ तपाईँको पार्टीका अध्यक्ष, दुईजना अध्यक्ष पक्षले पनि एकअर्कालाई चाहिँ दोषारोपण पनि गरिरहनु भएको छ। अब मङ्सिर 13 गतेलाई बैठक डाकिएको छ। के छ त्यो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नो तर्फबाट प्रतिवेदन पेश गरिसके पछाडि हो कि यो नेकपा फुट्छ कि फुट्दैन भन्ने सबैजनाले थाहा पाउने चाहिँ?
तपाईँले दुईटा कुरा चाहिँ यहाँ अलिक बढी जोड दिएर उठाउनुभयो। एउटा नेकपाभित्र अहिले विवाद छ र अर्को पार्टी विभाजन हुन्छ भन्ने कुरा। पहिलो कुरामा यहाँले जुन उठाउनु भएको छ त्यसमा सत्यता छ। अहिले हाम्रो पार्टीभित्र विवाद छ, बहसहरू चलेका छन्, छलफलहरू भएका छन्, केही समस्याहरू अहिले पार्टीमा देखिएका छन्, यो वास्तविकता हो। तर अब यी समस्या झन् समस्याको रूपमा अगाडि बढ्छन् र नेपाल कम्युनिस्ट पार्टी विभाजित हुन्छ भन्ने कुरा जुन अहिले आइरहेको छ, यो पार्टी विभाजन हुन नदिनको लागि यो पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू, दोस्रो तहका नेताहरू, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सङ्घीय संसदका सदस्यहरू र त्यसै गरी शीर्ष नेताहरूको भूमिकाले यो पार्टी जोगिन्छ। किनभनेदेखि पार्टीभित्र देखिएका केही समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ एउटा विधि, प्रक्रिया, पद्धति र प्रणालीभित्रबाट हामीले समाधान खोज्नुपर्छ। यो हाम्रो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी सञ्चालन गर्ने हाम्रो पार्टीको विधान छ। जसरी मुलुक सञ्चालन गर्ने संविधान हुन्छ, कानुन हुन्छ, त्यसै गरी हाम्रो पार्टी सञ्चालन गर्ने विधान छ। त्यो विधानले हाम्रो पार्टीलाई गभर्न गर्छ र त्यो विधानअनुसार हामी चल्नुपर्छ र त्यहीँबाट हामीले समाधान खोज्नुपर्छ र त्यसको समाधान खोज्छौँ हामी। यदि शीर्ष नेताहरूले सचिवालयबाट त्यो समाधान दिन सक्नु भएन भने स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ र केन्द्रीय कमिटीबाट पनि हामीले समस्याको निकास हामी दिन तत्पर छौँ भनेर हामी केन्द्रीय कमिटीका सदस्यले भनिरहेका छौँ। र यो पार्टीको एकतालाई अक्षुण्ण राख्नको लागि हाम्रो प्रयास छ र पार्टी फुट्दैन भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँहरूले धेरै पटक नेताहरूले चाहिँ पार्टी फुट्दैन, हामी बचाउँछौँ भनेर भनी पनि रहनु भएको छ होइन। र यहाँले पनि भन्नुभयो केन्द्रीय कमिटी छ, फेरि अर्को समिति छ भनेर भन्नुभयो। तर अहिले दुईजना बिच अध्यक्ष बिचको जुन झगडा छ, अथवा झगडा नभनौँ, जुन प्रतिवेदन यहाँको कार्यकारी अध्यक्षले बुझाउनु भयो त्यस पछाडिको मैले खण्ड खण्डकोमा जवाफ दिन्छु भनेर प्रधानमन्त्रीजीले भनिरहँदाखेरि चाहिँ मङ्सिर 13 गतिको बैठकबाट तपाईँहरूको अपेक्षा चाहिँ के हो?
मङ्सिर 13 गते पार्टी स्थायी कमिटीको बैठक बस्दैछ र अस्ति 3 गतेको बैठकले चाहिँ बैठकमा कार्यकारी अध्यक्षले चाहिँ प्रतिवेदन पेश गरिसके पछाडि त्यो प्रतिवेदनमा उठेका कतिपय विषयवस्तुहरूको सन्दर्भमा र पार्टीको अर्को अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले मैले पनि प्रतिवेदन पेश गर्नु पर्ने भयो। त्यसो भएको हुनाले मलाई पनि समय अलिकति उपलब्ध गराउनु पर्ने भयो भन्ने समयको माग भइसके पछाडि 13 गते बैठक सरेको छ। अब त्यो 13 गतेको बैठकमा मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षले चाहिँ जसरी 3 गतेको बैठकमा चाहिँ उहाँले भनेअनुसार उहाँले प्रतिवेदन पेश गर्नुहुन्छ, त्यो पेश भएको प्रतिवेदनमा कतिपय चित्त नबुझेका विषयवस्तुहरूमा जवाफको रूपमा पनि आउला र आम रूपमा सिङ्गो रूपमा नेपालको कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीलाई कसरी चलाउने, सरकार सञ्चालनका विषयहरू लगायतका विषयमा पार्टीको तर्फबाट चाहिँ उहाँले आफ्नो धारणासहित चाहिँ प्रतिवेदन आउँछ र ती दुईटा प्रतिवेदनको बिचमा चाहिँ अब छलफल प्रक्रिया अगाडि बढ्छ। 13 गते, 13 गते अरू केही हुँदैन। दुईटा प्रतिवेदन भइसके पछाडि छलफल प्रक्रिया अगाडि बढ्छ र छलफल अगाडि बढ्दै गएर चाहिँ एउटा टुङ्गोमा पुग्छ र एउटै प्रतिवेदन बन्छ भन्ने हामीलाई विश्वास छ। र अहिले चाहिँ दुईटा प्रतिवेदन किन भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। स्वाभाविक रूपमा पार्टीका बैठकहरूमा दुईटा मात्र होइन, धेरै प्रतिवेदन पनि आउन सक्छन्। पार्टीका अध्यक्षहरूले प्रतिवेदन पेश गरिसके पछाडि त्यसमा चाहिँ चित्त नबुझेर चाहिँ पूरक प्रतिवेदनको रूपमा अरू सदस्यहरूले पनि पेश गर्न सक्नुहुन्छ। त्यो अधिकार कमिटीका समितिका सदस्यहरूले त्यो अधिकार राख्नुहुन्छ कम्युनिस्ट पार्टीमा। त्यसो भएको हुनाले प्रतिवेदन कतिवटा भयो भन्ने विषय चिन्ताको होइन, ती प्रतिवेदनहरूबाट निस्कने निष्कर्ष कस्तो हुन्छ भन्ने कुरा प्रमुख हो। र हामीलाई विश्वास छ अहिलेको हाम्रो स्थायी सचिवालयका शीर्ष नेताहरू धेरै दुःख कष्ट हैरान सबै भोगेर नेपालको कम्युनिस्ट आन्दोलनलाई यो अवस्थासम्म ल्याएको एउटा पुरानो पुस्ता हो। त्यसो भएको हुनाले उहाँहरूको चाहिँ 50औं 60औं वर्ष यो कम्युनिस्ट आन्दोलनमा चाहिँ उहाँहरूले योगदान गर्नुभएको छ। त्यो भएको हुनाले यी सबै कुराहरूलाई मध्यनजर गरेर यो समस्यालाई चाहिँ अहिले देखिएको समस्यालाई चाहिँ निकास दिने ढङ्गले चाहिँ स्थायी सचिवालयले चाहिँ एउटा निष्कर्षमा पुर्याउँछ भन्ने लाग्छ। र सचिवालयमा निष्कर्षमा पुग्न सकेन र सचिवालय समस्याकै रूपमा रह्यो भने पार्टीको स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, यी कमिटीहरूले चाहिँ यो पार्टीलाई एकताबद्ध बनाएर लिएर जानको लागि एउटा ठोस निर्णय गर्छ।
यहाँको नेकपाका शीर्षस्थ नेताहरूले नै कतिपय समयमा चाहिँ आफ्नो कार्यकर्ताहरूलाई चाहिँ अब पार्टी एकदम सङ्कट मोडमा छ, यहाँहरू तयार रहनुहोला भन्ने आह्वान पनि गरिरहनु भएको छ होइन। यस्तो अवस्थामा चाहिँ यहाँ कार्यकारी अध्यक्ष प्रचण्डजीले कतिपटक चाहिँ उहाँले म प्रतिवेदन फिर्ता लिन्न किन भन्दाखेरि त्यसमा चाहिँ आरोप लगाएको छ भनेर चाहिँ ओली पक्षले भनिरहेको छ र यहाँको अर्को अध्यक्ष प्रचण्डजीले चाहिँ अब अहिलेको जस्तो परिस्थिति छ त्यो परिस्थितिमा चाहिँ मैले मात्रै गरेर पार्टी एकता अलिक सहज छैन भनेर भनिरहँदाखेरि फेरि तपाईँहरू कसरी विश्वस्त हुन सक्नुहुन्छ कि पार्टीको एकता अझै पनि जोकिन्छ भनेर चाहिँ?
होइन, पार्टी महासचिवले यहाँले उठाउनु भएको विषय, पार्टी महासचिवले चाहिँ पार्टी चाहिँ गम्भीर मोडमा सङ्कटमा छ भनेर उहाँको चाहिँ उहाँ एउटा स्ट्याटस पनि आयो, ट्विट पनि गर्नुभयो उहाँले। त्यसै गरी पार्टीका चाहिँ अरू स्थायी कमिटीका सदस्यहरू पनि यहाँले भनेको विषयवस्तु नआएको होइन, आएको छ। मैले अघि नै भने नि, पार्टीमा केही समस्याहरू छन्, तर यो समस्याहरू समाधान गर्ने हाम्रो विधि छ, त्यो विधिबाट हामी समस्याको समाधान गर्छौँ। र अब अहिले पार्टीको कार्यकारी अध्यक्षले चाहिँ जुन प्रतिवेदन पेश गर्नुभएको छ त्यो प्रतिवेदनकै आरोपको रूपमा चाहिँ ओली पक्षले भन्नुभयो, तर त्यस्तो चाहिँ अब आरोपको रूपमा चाहिँ अब पक्ष अर्को पक्ष भनौँ न, सम्माननीय प्रधानमन्त्रीसँग नजिक रहेको पक्षले त्यो ढङ्गले धेरै विषयवस्तु चाहिँ अब आरोपको रूपमा भनेर सबैले पनि भनेको अवस्था छैन। स्वाभाविक रूपमा प्रतिवेदन भनिसकेपछि प्रतिवेदनमा सकारात्मक कुरा पनि आउँछन्, नकारात्मक कुरा पनि आउँछन्, तर त्यसमा छलफल हुन्छ, बहस हुन्छ र त्यसले एउटा निष्कर्षमा पुर्याउँछ। वास्तविकता के हो भन्ने हामी छलफलमा बसेपछि मात्र थाहा हुन्छ। त्यसो भएको हुनाले अब सम्माननीय प्रधानमन्त्रीले पनि अर्को प्रतिवेदन स्वाभाविक रूपमा चाहिँ अब ल्याउने कुरा गरिसकेपछि आउँछ र यी दुईवटा प्रतिवेदनको बिचमा छलफल भएर एउटा निष्कर्षमा पुग्छ। यही नै हो विधि, यही नै हो पद्धति, जाने यसरी नै हो। यसरी हामी जाँदाखेरि यो पार्टी फुट्दैन नि भन्ने मलाई लाग्छ।
यहाँ विधि र पद्धतिको कुरा गर्नु भएन, मैले ठ्याक्कै जान्नु चाहेको चाहिँ पार्टीको अध्यक्षको तर्फबाट जे पनि कार्यकारी अध्यक्षले चाहिँ पटक पटक, उहाँले एकपटक मात्र भन्नुभएको छैन, पटक पटक चाहिँ पार्टी गम्भीर मोडमा छ, म एक्लैले केही पनि गर्न सक्दिनँ अथवा प्रधानमन्त्री ओलीजीले मलाई यस्तो भन्नुभयो भनेर भनिरहँदाखेरि चाहिँ जति पनि पार्टीका केन्द्रीय सदस्यहरू हुन्छ, पार्टीका अरू सदस्यहरू, नेताहरू हुनुहुन्छ अथवा कार्यकर्ता तहसम्म चाहिँ कसरी विश्वस्त हुने कि पार्टीको एकता अझै पनि जोगिन्छ भने, किन विवाद त छताछुल्ल हुने गरेर बाहिर आयो नि त।
हजुर, होइन, समस्या आइसके पछाडि अब यो पार्टीको एकता जोगाउनको लागि एउटा मात्र अध्यक्षले सक्ने कुरा पनि आएन। अहिलेको कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले मात्रै चाहेर पनि एकता जोगिँदैन र अहिलेको सम्माननीय प्रधानमन्त्री र अध्यक्षले चाहेर पनि अब अहिले एक्लै चाहेर पनि यो एकता जोगिने कुरो रहँदैन। त्यसो भएको हुनाले यो एकतालाई मैले यो एकतालाई जोगाउने भनेको हाम्रो सामूहिक प्रयासबाट नै हामीले यो पार्टीको एकतालाई जोगाउने हो। र हामीले अहिलेसम्म चाहिँ पार्टी एकता भइसकेपछि गर्नुपर्ने कतिपय कामहरू हामीले चाहिँ बेलैमा सम्पन्न गर्नुपर्ने कामहरू सम्पन्न गर्न सकेका छैनौँ। एकताका बाँकी कामहरूलाई पनि हामीले टुङ्गोमा पुर्याउन सकेका छैनौँ। एकताका सबै प्रक्रियाहरू हामीले टुङ्गोमा पुर्याइ नसकेकै अवस्थामा चाहिँ पार्टीमा यो खालको समस्या आउनु एउटा दुःखद कुरा हो। तर यो पार्टीका कार्यकर्ताहरू, नेता मात्र होइन, कार्यकर्ताहरूको पनि लामो इतिहास छ, लामो सङ्घर्ष गरेर यो पार्टीमा चाहिँ आउनुभएको छ। एकातिर चाहिँ हिजो लामो सङ्घर्ष गरेर आएका नेकपा एमालेसँग चाहिँ जोडिएका कार्यकर्ता हुनुहुन्छ भने अर्को चाहिँ त्याग, बलिदान, समर्पण र चाहिँ तपाईँको चाहिँ जीवनसम्म चाहिँ उत्सर्ग गर्ने एउटा चाहिँ त्यो हिम्मतका साथ, त्यो आँटका साथ, त्यो स्वाभिमानका साथ आन्दोलनमा लागेर चाहिँ त्यो जनयुद्धबाट आएको एउटा चाहिँ पङ्क्ति छ। त्यसो भएको हुनाले यी पङ्क्तिहरूले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई चाहिँ अब विभाजित होइन, अझ एकीकृत ढङ्गले अझ यसलाई चाहिँ ध्रुवीकृत गरेर बाँकी कम्युनिस्टहरूलाई पनि एउटै बनाउने त्यो कार्यभार पुरा गर्ने गरी चाहिँ अगाडि जानुहुन्छ भन्ने नै मलाई लाग्छ शीर्ष नेताहरूले। मैले अघि नै भने विवाद त छन् नि, यति ठुलो कम्युनिस्ट पार्टी, दुईवटा कम्युनिस्ट पार्टी, ठुल्ठुला कम्युनिस्ट पार्टीहरू मिलेका छन्, ठुलो परिवार भइसकेपछि ठुलो परिवारमा केही ठ्याक्का ठुक्क अलिअलि समस्याहरू त आउँछन्, तर समस्या आउँछन् तर त्यसको पनि समाधान बिनाको समस्या दुनियाँमा काहीँ पनि छैन। हरेक समस्याहरूका समाधान छन्। त्यसकारण यो समस्याको पनि समाधान हामी पार्टीभित्रबाट खोज्छौँ र निकास दिन्छौँ।
जुन पक्षको जुन हामी कुरा गरिरहेका छौँ अथवा जुन नेकपाभित्र अब सरल भाषामा बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ त्यो गुट भन्छन् होइन, गुट जुन तपाईँहरूको समूह छ, यहाँले समूह भन्नुहुन्छ र त्यो समूहभित्र पनि प्रचण्ड पक्ष र नेपाल पक्षले के आरोप पनि लगाउँदै आउनुभएको छ अथवा त्यो पक्षको पटक पटकको आरोप के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री तपाईँहरूको पार्टीको मुख्य अध्यक्ष पनि हुनुहुन्छ, उहाँको चाहिँ अहमताको कारणले गर्दा पनि पार्टी अलिकति सङ्कटमा छ भन्ने कुरा पनि आउँछ।
हजुर,
यसमा तपाईँ कति सत्यता देख्नुहुन्छ, कति मान्नुहुन्छ?
होइन, त्यो त कार्यशैलीमा कसै न कसैका समस्या भएर नै समस्या आयो, नभए त आउँदै आउँदैन थियो नि। सबै चाहिँ पार्टीको एउटा विधानअनुसार, पद्धति अनुसार, प्रणाली अनुसार सबै हिँडिदिएको भए त यो समस्या आउँदैन थियो।
सबै एकलौटी रूपमा उहाँले काम गर्न खोज्नुभयो भने
सबै पनि होइन, पार्टीका दुई अध्यक्षहरू चाहिँ पार्टीको विधानअनुसार, पद्धति अनुसार, प्रणाली अनुसार उहाँहरू हिँडिदिनु भएको भए यो समस्या आउँदैन थियो। त्यही नहिँडिदिएकै कारणले गर्दाखेरि चाहिँ यो समस्या आएको हो। त्यसो भएको हुनाले अब यो पार्टीमा चाहिँ तपाईँको चाहिँ विभिन्न समूहहरू छन्। हो, हिजो नेकपा एमाले भित्र हामी महाधिवेशनमा दुईवटा प्यानलै बनाएर हामी चुनाव लड्यौँ। एउटा चाहिँ अहिलेको सम्मान्य प्रधानमन्त्रीको प्यानल, केपी कंवरको प्यानल, अर्को माधव कंवरको प्यानल। म त्यतिखेर माधव कंवरको प्यानलबाट चाहिँ पार्टीको केन्द्रीय कमिटीको सदस्यमा म निर्वाचित भएको हो। यतापट्टि हामी नेकपा माओवादीसँग एकता गरिसकेपछि हो चाहिँ विभिन्न चाहिँ पार्टीभित्रका त्यहाँभित्र पनि समूह थिए होइन। माओवादी पनि विभाजित भयो, फेरि एकताको प्रक्रियामा आयो। अब चाहिँ अब वैद्य हुँदै चाहिँ अब त्यहाँबाट फेरि फुटेर चाहिँ अब चाहिँ बादलहरू फेरि चाहिँ माओवादीमा एकता हुँदै अब अहिले नेकपासम्म आउनुभएको छ। हो, विभिन्न समूहहरू छन्, नभएका होइनन्, तर पनि चाहिँ हामीले ती समूहहरूमा कुनै कुनै विषयवस्तुहरूमा आफ्नो समूहमा चाहिँ मोर्चाबन्दी हुने कुरा होला, तर पार्टी विभाजनको सन्दर्भमा चाहिँ हामीले चाहिँ पार्टीका शीर्ष नेताहरूले यदि विभाजनको तहमा तपाईँहरू जानुहुन्छ भने तपाईँलाई साथ हुँदैन भनेर हामीले भनिसकेका छौँ। तपाईँलाई याद पनि होला, हामी सङ्घीय संसदका 64 जना सांसदहरूले चाहिँ त्यसमा चाहिँ यो ऊ भन्ने पक्ष छैन, सबै पक्षका, पूर्व माओवादी, पूर्व एमाले पनि दुवै खेमा सबै पक्षका चाहिँ हामी चाहिँ 64 जना सांसदहरूले चाहिँ संयुक्त रूपमा हामीले विज्ञप्ति पनि निकाल्यौँ। हामी चाहिँ पार्टी विभाजनको पक्षमा लाग्ने छैनौँ, चाहे त जसले त्यो अगुवाई गरे पनि, प्रधानमन्त्री केपी ओलीले अगुवाई गरे पनि, प्रचण्डले अगुवाई गरे पनि, माधव नेपालले अगुवाई गरे पनि, अर्को वामदेवले गरे पनि, झलनाथले गरे पनि, जसले अगुवाई गरेर पार्टी विभाजन गर्न खोज्छ त्यो पार्टी विभाजनको पक्षमा हामी हुँदैनौँ भनेर चाहिँ हामीले चाहिँ 64 जना सांसदहरू हामी उभिसकेका छौँ। पार्टी केन्द्रीय कमिटीका सदस्यहरू तपाईँले योभन्दा अगाडि पनि देख्नु होला भयो होला, पार्टी केन्द्रीय कार्यालयमा पार्टी एकताको पक्षमा उहाँहरू चाहिँ धरना पनि बस्नुभयो, हामीले पनि साथ दियौँ त्यसमा। त्यसो भएको हुनाले यो पार्टी कसरी विभाजित हुन्छ? पार्टी विभाजन गर्नको लागि त अहिलेको संविधान अनुसार 40% केन्द्रीय कमिटीका सदस्य चाहिन्छ, त्यसै गरी सङ्घीय संसदको सङ्ख्या 40% चाहिन्छ। हामी केन्द्रीय कमिटीका सदस्य, हामी सांसदहरूले नेताले पार्टी विभाजन गर्न खोज्दाखेरि नेताको लागि हामीले साथ दियौँ भनेन पार्टी विभाजित हुन्छ। तर हाम्रो साथ पाएन, कार्यकर्ताको साथ पाएन, पछिल्लो पुस्ताको साथ पाएन भने नेताले कसरी, नेतृत्वले कसरी पार्टी फुटाउन सक्छ? त्यसो भएको हुनाले नेतृत्वले चाहेर मात्र पनि यो पार्टी फुट्दैन क्या। नेतृत्वले विभाजन गर्न चाहेर मात्र पनि हुँदैन, कार्यकर्ताको पङ्क्तिको पनि विभाजन हुनु। अहिले देखिरहेको छ नि, 90% कार्यकर्तामा लाग्छ, 95% कार्यकर्ताहरू चाहिँ एकताको पक्षमा छन्। जसरी पनि हामीलाई जिल्ला जिल्लाबाट फोन आइरहेको छ, यो समूह त्यो समूह छैन, सबै कार्यकर्ताहरूले, सबै यो पार्टीका चाहिँ समर्थक शुभेच्छुकहरूले र आम नेपाली जनताहरूले पनि अहिले चाहिँ नेपालको यति ठुलो कम्युनिस्ट पार्टी यो फुट्नु हुँदैन, यो फुट्यो भने मुलुकको दुर्भाग्य हो, चाहिँ बल्ल बल्ल एउटा स्थायी सरकार बनेको छ, त्यसो भएको हुनाले चाहिँ यो मुलुकको हितमा पनि यो पार्टी चाहिँ रहिरहनुपर्छ भनेर इभन नेपाली काङ्ग्रेसका मित्रहरूले पनि मलाई फोन गरेर भन्नुहुन्छ, पार्टी चाहिँ नफुटोस्, पार्टी विभाजन मुलुकको लागि दुर्भाग्य हो, हाम्रो पहिलो कुरा त हाम्रो राष्ट्र हो। त्यसो भएको हुनाले चाहिँ नेकपाको एकतालाई तपाईँलाई जोगाइराख्नुहोस् भनेर इभन नेपाली काङ्ग्रेसका मित्रहरूले पनि हामीलाई त्यो शुभेच्छा जारी गरिरहनु भएको छ। भनेपछि चाहिँ कसरी पार्टी फुट्ला त नेताले चाहने बित्तिकै? पहिलो त नेतृत्वबाटै समाधान आउँछ र पहिलो पुस्ताको नेतृत्वले समाधान दिन सक्नु भएन भने हामी तयार छौँ समाधान दिनको लागि र यो एकता हामी जोगाउँछौँ।
हुन्छ। यहाँले तिनवटा महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन, म क्रमशः त्यसलाई तपाईँसँग स्पष्ट हुँदै जान्छु।
हजुर हजुर,
सुरुमा चाहिँ यहाँले पार्टी कसरी फुट्छ र भनेर भन्नुभयो, त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली आफै चाहिँ संसद विघटन गरेर मध्यावधि चुनावको अवस्थामा पुग्नको लागि परामर्श पनि गर्दै हुनुहुन्छ भन्ने समाचार सञ्चार माध्यममा समाचार आइरहेका छन्, के यसमा सत्यता छ?
संवैधानिक व्यवस्थै छैन, चाहेर पनि सक्नुहुन्न, कसैले चाहेर पनि सक्।
अहिलेको संसद विघटन गर्ने संविधानमा प्रावधान छैन। अहिलेको हाम्रो संविधानले त्यो संविधान बनाउने क्रममा चाहिँ म पनि सामेल छु। म पनि संविधान 70 सालमा
फेरि अध्यादेश ल्याउन सक्नुहुन्छ भनेर पनि आफै सशङ्कित हुनुहुन्छ अरे।
70 सालको चाहिँ संविधान सभामा म पनि निर्वाचित भएर आएको। त्यस कारण अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ संसद विघटन गर्ने व्यवस्था अहिले यतिखेर छैन। संसद विघटन गर्ने यो अवस्थामा हो चाहिँ कुनै पनि दलले स्पष्ट बहुमत नल्याएको अवस्थामा र सरकार चाहिँ बन्न नसकेको अवस्थामा, ठुलो दलले पनि सरकार बनाउन नसकेको अवस्थामा, त्यो अवस्थामा चाहिँ निर्वाचन पछाडि सरकार बन्न सकेन भने एउटा चाहिँ डेडलकको अवस्था भयो भने त्यतिखेर एउटा प्रावधान छ। नभए अहिलेको अवस्थामा चाहिँ यो चाहिँ अब संसद विघटनको संविधानले चाहिँ दिएको छैन। र यहाँले भन्नु अध्यादेश ल्याएर, तपाईँको अध्यादेश ल्याएर संविधान परिवर्तन हुँदैन, त्यस कारण कानुनको रूपमा मात्र हो। अध्यादेशले चाहिँ अब चाहिँ संविधानमा भएका विषयवस्तुहरूलाई, किटानी लेखिएका विषयवस्तुहरूलाई अध्यादेशले चाहिँ तपाईँको परिवर्तन गर्न सक्दैन। अब अध्यादेश चाहिँ अब पार्टी विभाजनको सन्दर्भमा चाहिँ अब अहिले चाहिँ होइन, पार्टी विभाजनको सन्दर्भमा अहिले चाहिँ 40% केन्द्रीय कमिटी पनि सङ्ख्या 40%, यतापट्टि संसदको पनि सङ्ख्या 40% चाहिने जुन प्रावधान छ, अब त्यो प्रावधान चाहिँ घटाउनको लागि चाहिँ तपाईँको चाहिँ यतापट्टि अध्यादेश ल्याएर त्यो व्यवस्था हुनसक्छ।
एकचोटि ल्याउनु भएको थियो, फेरि ल्याउन सक्नुहुन्छ भनेर।
त्यो चाहिँ अध्यादेशबाट जान सक्ने त्यो प्रावधान त छँदैछ, तर त्यो तहसम्म चाहिँ अब पुग्दैन भन्ने लाग्छ।
हुन्छ, यहाँले दोस्रो भन्नुभएको थियो कि पार्टीका कार्यकर्ताहरू चाहिँ पार्टी एकता जोगाउनुपर्छ भन्ने कुरामा हुनुहुन्छ भनेर भन्नुभयो होइन, तर अस्ति पोखराको जुन घटनाले अहिले तरङ्ग पनि ल्याइरहेको छ र विभाजनको पूर्व अभ्यास पनि गर्दै हुनुहुन्छ अरे पार्टीका कार्यकर्ताहरू, यो समूह बनाएर आफै भेला छलफल पनि गर्दै हुनुहुन्छ अरे।
त्यस्तो होइन, हामी विभाजनको पीडा भोगेर आएका नेपालको कम्युनिस्ट पार्टी जस्तो एमाले 56 सालमा चाहिँ 54 सालमा चाहिँ जसरी चाहिँ हामीले चाहिँ पार्टी विभाजनको हामीले एउटा पीडा भोग्नु पर्यो नेकपा एमालेको, त्यसै गरी माओवादीका मित्रहरूले पनि पार्टी विभाजनको पीडाहरू भोग्नु भएको छ। नेपाली काङ्ग्रेस पनि विभाजित भएर फेरि एकीकृत भएको हो। त्यस कारण विभाजनको पीडा के हुन्छ भन्ने हामी सबैले भोगिसकेका छौँ। र अब हामी, मलाई लाग्छ ल तपाईँले भन्नुहोस्, अहिले नेतृत्व गर्नुभएका दुईवटा अध्यक्ष कमरेड प्रचण्ड र कमरेड केपी ओली। अब कमरेड प्रचण्ड र केपी ओली फेरि त्यो धुलोमा गएर नयाँ पार्टी बनाउन लागि उहाँहरू तयार हुनुहुन्छ? त्यसै विभाजन हुन्छ पार्टी? केपी ओली अब यो देशव्यापी दौडा गरेर 77 जिल्ला दौडा गरेर धुलोमा गएर पार्टी बनाउन सक्नुहुन्छ उहाँले? उहाँलाई त्यो उहाँको स्वास्थ्यले पनि साथ दिन्छ, त्यो आँट उहाँमा छ। कमरेड प्रचण्ड अब देश दौडा गरेर चाहिँ फेरि नयाँ पार्टीमा बनाउँछु भनेर उहाँ हिँड्ने त्यो आँट, त्यो हिम्मत उहाँमा छ। जनताले साथ दिन्छन्, अब कार्यकर्ताले साथ दिन्छन्। त्यसो भएको हुनाले नेतृत्वले चाहने बित्तिकै पनि यो पार्टी विभाजन हुँदैन। त्यसो भएको हुनाले नेकपाभित्रका कार्यकर्ताहरू चाहिँ अब चाहिँ एकदमै तपाईँको ऊर्जावान कार्यकर्ताहरू छन्। यो ती कार्यकर्ताहरूले पनि यो पार्टी जोगाउँछन्। अब कार्यकर्ताको पङ्क्ति पनि अब चाहिँ दुई समूहमा विभाजित भइसक्यो। विभाजित मानसिकता कार्यकर्तामा छ भन्ने यहाँले भन्नु अलिअलि त्यस्तो देखिएको छैन, फेरि ठ्याक्कै नदेखिएको चाहिँ होइन। जस्तो चाहिँ योभन्दा अगाडि पनि अब केही चाहिँ समूहबन्दी गर्ने, नारा जुलुसहरू गर्ने नेताहरूको पक्षमा त्यो कुराहरू भयो र त्यसको विरुद्धमा पनि हामीले यहाँ अभियान चाल्यौँ। हामीले यहाँ खबरदार पार्टीका कार्यकर्ताहरू कोही कतै समूहबन्दी भएर अब पूर्व समूह गए, पूर्व एमालेहरू एक ठाउँमा हुने, पूर्व माओवादी एक ठाउँमा हुने, पूर्व समूह गए।
नेताहरू गएर सम्बोधन पनि गरिदिनु हुँदो रहेछ फेरि।
हामीले होइन, हामीले दुइटै चाहिँ विघटन, एमालेलाई पनि हामीले विघटन गरिसक्यौँ, माओवादी केन्द्र पनि विघटन भएर नेकपा बनिसक्यो। त्यसो भएको हुनाले अब पूर्व समूह छैन, त्यस कारण चाहिँ अब पूर्व एमाले पनि छैन, पूर्व माओवादी समूह पनि छैन। त्यस कारण पूर्व समूहको नाममा मोर्चाबन्दी गरेर चाहिँ नारा जुलुस गर्ने कामहरू, कुनै नेतालाई चाहिँ देवत्वकरण गर्ने हिसाबले नारा जुलुस गर्ने कामहरू त्यस्ता भयो भने ती कुराहरू चाहिँ पार्टीको हित एकता विरोधी काम हुन्, ती कुरालाई रोक्नुपर्छ भनेर पार्टी चाहिँ को स्थायी कमिटी र यसले पनि त्यो भन्यो। र हामीले पनि अब यहाँ सङ्घीय संसदका हामी 64 जना सांसदहरूले पनि यो विषयवस्तुहरूलाई चाहिँ सबैतिरबाट चाहिँ हामीले रोक्नुपर्छ भनेर हामीले पनि आवाज उठायौँ र अहिले त्यस्तो अलिक कम भएको छ। तर काहीँ छिटपुट केही रूपमा त स्वाभाविक रूपमा यति ठुलो पार्टीमा मैले अघि नै भने समस्या नभएको भए त यो परिस्थिति आउँदै आउँदैन थियो, समस्या भएरै यो ठाउँमा आएको हो। केही समस्याहरू छन्, काहीँ त्यस्तो देखिएका छन्, तिनीहरूलाई चाहिँ हामीले चाहिँ मैले अघि सुरुमै भनेको छु, एउटा निश्चित प्रक्रिया पद्धति र प्रणालीबाट हामीले समाधान खोज्नुपर्छ त्यसको।
हुन्छ, अब पार्टीमा यति विवाद उत्सर्गमा छैन, पार्टीमा विवाद भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेट गर्नुभयो र उहाँले चाहिँ 8वटा मन्त्रालय तपाईँलाई दिन्छु भनेर प्रस्ताव गर्नुभएको छ अरे। भन्नाले सहकार्य गरौँ, अब जति सरकारमा हामी छौँ त्यो दिनसम्म चाहिँ सहकार्य गरौँ भनेर भन्नुभएको अवस्थामा चाहिँ अलिकति तरङ्ग पार्टीमा कति उत्पन्न भएको छ यसै विषयमा लिएर?
होइन, मिडियाहरूमा यो कुराहरू आएको छ,
नेपाली कङ्ग्रेस तर्फबाट स्पष्टीकरण आइसकेको छ, तर यता तपाईँको पार्टीको तर्फबाट
होइन मिडियामा यो कुरा आएको छ। 8वटा मन्त्रालयको चाहिँ अब चाहिँ उहाँले प्रस्ताव गर्नुभयो, मलाई त्यस्तो लाग्दैन। अहिलेको सम्माननीय प्रधानमन्त्री अब त्यति आलो काँचो त्यति कमजोर मलाई लाग्दैन।
त्यसो भएको हुनाले चाहिँ अब प्रमुख प्रतिपक्षी दलसँग नियमित संवादहरू भइरहनु पर्ने, बरु त्यो भएको छैन, ढिलो भएको छ। किनभनेदेखि सत्ता पक्ष र प्रमुख प्रतिपक्षीको बिचमा का नेताहरूको बिचमा नियमित संवादहरू भइरहनुपर्छ यो मुलुकलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनको लागि, मुलुकको हितको लागि। अहिले चाहिँ अब यो चाहिँ बरु अलि ढिलो भएको, लामो समयसम्म संवाद नभएको, जसले गर्दाखेरि चाहिँ संवैधानिकमा चाहिँ गर्नुपर्ने नियुक्तिहरू धेरै चाहिँ बाँकी रहेका, जहाँ प्रतिपक्षी दलको चाहिँ सहयोग चाहिन्छ। त्यसो भएको हुनाले चाहिँ यो रोकिएको कामलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ दुई नेताहरूको बिचमा चाहिँ अब भेटघाटमा चाहिँ यिनी विषयवस्तुहरूमा कुरा भएको भन्ने मैले बुझेको छु। यो बाहेक भेटघाटमा अहिलेका समस्याहरूको विषयमा पनि केही कुराहरू भए होलान्, तर अब यो चाहिँ काङ्ग्रेससँग सहकार्य गरेर जाने, तपाईँको चाहिँ काङ्ग्रेसलाई चाहिँ 8वटा मन्त्रालयको प्रस्ताव मलाई त्यस्तो लाग्दैन। काङ्ग्रेसको तर्फबाट यसको खण्डन पनि यहाँले भन्नुभयो, आइ पनि सकेको छ। प्रवक्ताले चाहिँ 5 वर्ष चाहिँ हामीलाई चाहिँ नेपाली जनताले प्रमुख प्रतिपक्षमा बस्ने जिम्मेवारी दिएको हुनाले हामीलाई सत्तामा जाने त्यो लालच छैन भनेर, लालचा छैन भनेर काङ्ग्रेसका चाहिँ प्रवक्ताले प्रश्न पनि पारिसक्नु भएको छ। त्यसो भएको हुनाले अहिलेको मुलुकको वर्तमान समस्या लगायत अब संवैधानिक नियोगमा गर्नुपर्ने नियुक्तिहरूको विषयमा नै दुई नेताहरूको बिचमा छलफल भएको होला, त्यसलाई हामीले सकारात्मक रूपमै बुझ्नुपर्छ।
नेकपाभित्रको विवादको श्रृङ्खला यदि हेर्ने हो भने जहाँ जब चाहिँ तत्कालीन नेकपा एमाले र माओवादी बीचको सहमति, एकताको सहमति भएदेखि चाहिँ सत्ताको लागि नै विवाद भएको जस्तो देखिन्छ। जब आलो पालोको सरकारको कुरा, त्यसपछि पार्टीमा वरीयता, तेस्रो वरीयता खोसिए पछाडि सरकार ओलीले नै चलाउने, प्रचण्ड पार्टीका कार्यकारी अध्यक्ष बस्ने भन्ने कुरादेखिका सबै कुरामा चाहिँ असहमति भएपछि यो पार्टी चाहिँ अब पदका लागि हो कि नेकपाभित्रको विवाद भन्ने खालको कुराहरू पनि आइरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अब कि त प्रधानमन्त्री छोड्नु पर्यो कि त अध्यक्ष छोड्नु पर्यो भन्ने कुरा पनि छ। फेरि यहाँहरू आफैले उठाउनु भएको आवाज चाहिँ एक व्यक्ति एक पदको कुरा पनि छ। कि यो सबै कुरा मिलेपछि मात्र पार्टीको एकता सम्भव हो कि अथवा सम्भवै छैन कि?
होइन, एकताको प्रक्रिया त पार्टी एक भइसक्यो, एकताको प्रक्रिया अगाडि बढी नै रहेको छ। बाँकी कामहरू पनि टुङ्ग्याउन हामी लागि नै रहेका छौँ आफ्नो आफ्नो जिम्मेवारी अनुसारको। अब पदकै लागि झगडा भन्ने यहाँको कुरा अब काहीँ कतै त्यस्तो पनि देखिएको होला, तर त्यो किन होइन भनेदेखि नि हिजो पार्टी एकता गर्दाखेरि चाहिँ दुई अध्यक्षहरूको बिचमा चाहिँ आदि आदि कार्यकालको लागि सहमति भएको भन्ने सुनिएको होइन, दुई अध्यक्षकै बिचमा सीमित रह्यो त्यो। कुनै संस्थागत डकुमेन्टको रूपमा चाहिँ अब पार्टीमा आधिकारिक ढङ्गले त्यो आएन भने दुई, तर पछि फेरि चाहिँ अब अहिलेको कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले नै 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर बिचमा फेरि उहाँले चाहिँ भनेको अवस्था पनि हो। अस्तिको स्थायी कमिटीको निर्णय पनि बाँकी समय केपी कमरेडले चलाउने, अब चाहिँ सरकारको नेतृत्व गर्ने भन्ने पनि छ। त्यसो भएको हुनाले कसरी पदको होला र? जस्तो 2 वर्ष पुगिसके पछाडि चाहिँ अब चाहिँ तपाईँको पालो सकियो, अब मेरो पालो है प्रधानमन्त्री हुने, हिजो हाम्रो यो सहमति भएको भनेर चाहिँ त्यसरी अगाडि बढ्या भए पो पदको झगडा भन्नु भएको सहमतिलाई पनि छोडेर 5 वर्ष चाहिँ मुलुकको स्थायित्वको लागि तपाईँले सरकारको चाहिँ नेतृत्व गर्नुहोस् भनेर चाहिँ एउटा अध्यक्षले भनिसक्दाखेरि त कसरी पदको लागि भयो होला र? बुझाइ हामीले त्यस्तो राख्नु भएन। र अर्को कुरो चाहिँ अब वरिष्ठ नेताको विषयमा यहाँले कुरा गर्नुभयो, कहिले वरिष्ठ नेता कसलाई बनाउने, कहिले वरिष्ठ नेता कसलाई बनाउने जुन कामहरू भएको छ, यो पनि एउटा समस्याको विषय हो कि हो, यो एउटा समस्याको विषय हो। यसमा हाम्रो पार्टीको तर्फबाट त्यतिखेर कमजोरी नै भएको हो। पूर्व एमालेमाको हिजोको विधानको व्यवस्था अनुसार के थियो भनेदेखि वरिष्ठ नेता चाहिँ तपाईँको तत्कालीन चाहिँ पार्टीको चाहिँ अध्यक्ष, जस्तो चाहिँ एउटा महाधिवेशनमा एउटा अध्यक्ष भएर आयो भने त्यतिखेरको चाहिँ तत्कालीन अध्यक्ष को थियो ऊ चाहिँ वरिष्ठ नेता हुने भन्ने वैधानिक व्यवस्थै थियो। पार्टी एकता त्यतिखेर चाहिँ अनि एमालेको वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्थ्यो। पार्टी एकता भइसके पछाडि चाहिँ अब फेरि चाहिँ बिचमा चाहिँ कमरेड माधव नेपाललाई चाहिँ वरिष्ठ नेता बनाउने काम भयो त्यतिखेर। र यो कुरो चाहिँ माधव कमरेडले पनि त्यतिखेर चाहिँ यो कुरोलाई चाहिँ अब उठाउनु भएकै विषयवस्तु हो। पछि पनि उहाँले त्यसलाई स्पष्ट पार्नुभयो। त्यतिखेर त्यो गरिनु हुँदैन थियो, त्यो खेल खेलिनु हुँदैन थियो क्या, कहिले कसलाई कसले कसलाई, त्यो चाहिँ अब एउटा प्रक्रिया र पद्धतिमा नचल्दाको समस्या हो। र पछाडि फेरि चाहिँ अब झलनाथ कमरेडलाई नै वरिष्ठ नेता बनाउने काम भयो। त्यो चाहिँ एउटा चाहिँ सही कुरा थियो, प्रक्रियागत ढङ्गले आउनुपर्ने कुरा, पद्धतिगत ढङ्गले आउने कुरा, वैधानिक व्यवस्थाका कुराहरू थिए ती।
एक व्यक्ति एक पदको कुरा चाहिँ
जस्तो एक व्यक्ति एक पद भनेर भनिएको छ, तर यसलाई पूर्ण रूपमा कार्यान्वयनमा हामीले लान सकेका छौँ। एक व्यक्ति एक पदलाई चाहिँ प्राथमिकता दिने भन्ने कुरा चाहिँ हो जिम्मेवारीको सन्दर्भमा, तर यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले कार्यान्वयन तल तल पनि लान सकेका छैनौँ। अहिले मै हेर्नुहोस् न, मै अब यता पार्टीको चाहिँ अब केन्द्रीय कमिटीको सदस्य पनि छु, त्यो अनुसारका पार्टीका जिम्मेवारी पनि ममा छन्, म यता सङ्घीय संसदमा पनि छु, त्यो अनुसारको यतापट्टिका जिम्मेवारी पनि छन् र पार्टीमै पनि दोहोरो तेह्रो जिम्मेवारी छन्। त्यसो भएको हुनाले एक व्यक्ति एक पदलाई चाहिँ हामीले भरसक प्राथमिकता दिने भन्ने हो। यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लान जटिल छ, सकिँदा पनि सकिँदैन। तर के हो भनेदेखि पार्टीभित्र अहिले देखिएको एउटा मुख्य समस्या चाहिँ के हो भनेदेखि पार्टीभित्र कोही व्यक्तिलाई चाहिँ पद उपरी माथि थुपरी भन्ने छ नि हाम्रो एउटा नेपाली उखान, उसले काम गर्ने नभ्याउने गरी चाहिँ उसको कार्यबोझ धेरै छ, धेरैतिरको उसलाई चाहिँ व्यस्तता छ, धेरै कार्यबोझ हुँदाहुँदै पनि उसलाई धेरै पद चाहिँ जिम्मेवारी दिने। तर केही व्यक्तिहरूलाई चाहिँ पार्टीको जिम्मेवारीमा चाहिँ अब चाहिँ ऊ फुर्सद छ, तर उसलाई चाहिँ पार्टीका चाहिँ जिम्मेवारीहरूमा चाहिँ अब चाहिँ त्यति महत्त्व नदिने यो भएको छ। उदाहरणको रूपमा धेरै दिन सकिन्छ, अहिले अब त आवश्यक रहेन। अब फेरि मैले यस्ता उदाहरण दिँदै गएँ भने फेरि पार्टी एकतामा केही चाहिँ अब चाहिँ हामी सबैले तलबाट बोल्न थाल्यौँ भने यसले फेरि अहिलेको समस्यामा फेरि आगोमा घिउ थप्ने काम गर्छ। तर यहाँ चाहिँ अन्याय भएको छ पार्टीभित्र। पार्टीमा चाहिँ कसैलाई चाहिँ जिम्मेवारी बढी दिने, उपरीमाथि थुपरी जिम्मेवारी दिने, कसैलाई चाहिँ अब सही ढङ्गले उसको चाहिँ क्षमता अनुसारको जिम्मेवारी नदिने कामहरू पार्टीमा भएको छ। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै सुधार्दै लानुपर्छ।
हुन्छ, अन्त्यमा जाँदा जाँदै मेरो प्रश्न, हुन त अब यो वैशाखमा पार्टी फुट्छ फुट्छ भन्दा पनि यस्तै थियो, भदौमा पनि यस्तै थियो होइन, हामीले देखे अनुसारले चाहिँ यो जब नेकपाभित्र चाहिँ विवाद हुन्छ अथवा फुट्छ है भनेर विभिन्न तहमा विश्लेषण हुन्छ, आफ्नै नेताहरूले पनि ल है अब चाहिँ केही हुन्छ जस्तो छ भनेर आह्वान गरिरहँदाखेरि चाहिँ चिनिया राजदूत चाहिँ पटक पटक सबैलाई भेट्न जानुहुन्छ होइन उहाँको, तर उहाँ तपाईँहरूले सामान्य हो यो भेट भनेर भनिरहँदाखेरि चाहिँ के चिनिया हस्तक्षेप छ नेकपाभित्र?
अब हस्तक्षेपको रूपमा नबुझौँ। अब एउटा असल छिमेकीले चाहिँ स्वाभाविक रूपमा हरेक मुलुकहरूका आफ्ना आफ्ना राजनीतिक इन्ट्रेस्ट त हुन्छन् होइन। अब यही अहिलेको नेकपालाई चाहिँ अब विभिन्न शक्तिहरू चाहिँ अब त अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ यो पार्टी विभाजित भइदियोस् भन्ने मनसाय राखेर त्यो अनुसार गतिविधि पनि गरेका होलान्। दक्षिणतिर, तपाईँको पूर्वतिर, पश्चिमतिरकै कुरा गरौँ भने पार्टी विभाजित भइदियोस् भन्ने मानसिकताका आधारमा गतिविधिहरू कतिपय भएका पनि होलान्। कम्युनिस्ट यदि नेपालमा यति ठुलो कम्युनिस्ट पार्टी निर्वाचनबाट जितेर चाहिँ दुई तिहाईको हाराहारी ल्याएको कम्युनिस्ट पार्टीलाई चाहिँ अब चाहिँ सहज ढङ्गले अगाडि बढ्न त कसरी देलान् त? त्यो समस्या त छ, त्यो चुनौती छ। हुँदाहुँदै अब उत्तरतिरले चाहिँ अब यो एकता चाहिँ जोगियोस्, कम्युनिस्ट पार्टी चाहिँ एकता भएर अगाडि बढोस्, म यो नेपालको स्थायित्वको लागि चाहिँ अब चाहिँ कम्युनिस्ट पार्टीको विकासको लागि चाहिँ यसको एकता चाहिँ अक्षुण्ण रहोस् भन्ने उसको चाहना हुनसक्छ। त्यो अनुसार गतिविधिहरू चाहिँ होइन, त्यो अनुसारका गति सुन्न, त्यो अनुसारका गतिविधिहरू चाहिँ अलिअलि भएका होलान् होइन, देखिएको पनि छ।
फेरि भोलि दुईटा अध्यक्ष बीच सहमति भयो भने त चिनिया राजदूतले गर्दा भन्ने।
तर के हो भनेदेखि हामीले खास गरिकन चाहिँ हाम्रो नेपालका र अहिले यतिखेर चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, दुईटा अध्यक्ष र शीर्ष नेताहरूले चाहिँ अरू शक्तिहरूलाई खेल्ने ग्राउन्ड दिने कि नदिने भन्ने उहाँहरूको कुरा हो होइन। ग्राउन्ड पाएपछि त खेलिहाल्छन् नि, त्यस कारण त्यो ग्राउन्ड नै उपलब्ध गराउनु भएन, खेलमा सहभागी नै गराउनु भएन, ग्राउन्ड नै नदिइसकेपछि त। त्यसो भएको हुनाले चाहिँ अब चिनले यसो गर्यो, अमेरिकाले यसो गर्यो, भारतले हामीलाई यसो गर्यो, र आएर हामीलाई यसो गर्यो भन्नुको म अर्थ देख्दिनँ कि गरिहाल्छ नि उनीहरूको त। उनीहरूको खुफिया एजेन्सीहरू छन्, विभिन्न सेक्टरमा यसैमा काम गरेका छन्, उनीहरूको कामै यही हो, उनीहरू ड्युटीमा छन्। म त भन्छु उनीहरू आफ्नो ड्युटीमा छन्। तर हामीले यो नेपालको सन्दर्भमा, नेपालको राष्ट्रिय एकतालाई पनि कायम गर्ने सन्दर्भमा, राष्ट्रियताका सन्दर्भमा, पार्टीभित्रका एकताहरूलाई कायम गर्ने सन्दर्भमा चाहिँ हामीले खेल्ने ग्राउन्ड कति दिन्छौँ भन्ने हाम्रो कुरा हो नि त नि। त्यस कारण चाहिँ हामी आफू दह्रो भएर बसौँ, अर्कालाई चाहिँ अब आरोप हामीले नलगाउँ।
हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
धन्यवाद। यहाँहरू मार्फत केही कुरा राख्ने अवसर पाएँ, धन्यवाद।